कलेजको वार्षिक उत्सव स्वागत गर्न सायद यो स्वागत कार्यक्रममा खिचिएको तस्बिर हजुरहरूले देख्न सक्नुहुनेछ। बिदाई पनि सँगै थियो। फोटोहरू आफै चिन्नुहोस्। ल हेर्नुहोस् कसरी हाँसिरहनु भएको छ। यो गोर्खा बजारमा जाँदा खिचिएको तस्बिरहरू हो। पिकनिक गोर्खामा गएका थियौँ, गोर्खा मन्दिर परिसर नजिकै। बिदाईमा खिचिएको तस्बिर। उमाबडी आदर्श सेसन कलेजका विद्यार्थी भाइ बहिनीहरू हामी देख्न सक्छौँ। मैले नि मन्तव्य दिँदै थिएँ। हामी कतै गएका थियौँ नारायणीतिर। यो कलेजको टिम रिफ्रेसमेन्टको लागि होमस्टेतिर गएको बेला खिचिएको तस्बिर। सुवर्ण सरको बर्थडे सेलिब्रेसन गर्दाखेरिको क्षणमा लिएको तस्बिरहरू। यो पिकनिक जाँदाखेरि कपिलास रिसोर्टमा पिकनिक खान जाँदा लिएको तस्बिरहरूको केही झलकहरू। कलेजको कार्यक्रम विद्यार्थी भाइ बहिनीले मन्तव्य दिँदैछन्। बिदाई र स्वागतको कार्यक्रम सम्झनालाई कैद गरिएका तस्बिरहरू।
विद्यार्थीलाई योभन्दा माथिल्लो तहका लागि योग्य बनाएर कलेजबाट बिदाई गर्दैछौँ भने हामी त्यो अर्थमा चाहिँ खुसी भइरहेका हुन्छौँ। हाम्रा विद्यार्थीहरू योग्य भए, अब यिनीहरू योभन्दा पनि रहँदाखेरि हामीलाई त्यो अर्थमा चाहिँ खुसी हुन्छ। र दुःख के अर्थमा हुन्छ भने 4 वर्षदेखि हरेक दिन देखिरहेका विद्यार्थी भाइ बहिनीहरू, हरेक दिन केही न केही कुराहरू सिकिरहेका विद्यार्थी भाइ बहिनीहरू अब हामीबाट टाढा हुँदैछन्। त्यो अर्थमा चाहिँ हामीलाई अलिकति दुःख लाग्छ। तर पनि म मेरो व्यक्तिगत कुरा चाहिँ म के भन्न चाहन्छु भने मेरा विद्यार्थी भाइ बहिनीहरू योग्य भएर बाहिर जाँदैछन् अथवा अर्को कलेजमा गएर मास्टर डिग्री अध्ययन गर्छन् अथवा कुनै फिल्डमा गएर काम गर्छन्, जहाँ गएर काम गर्छन्, यी विद्यार्थीहरू हाम्रा विद्यार्थी हुन्, हामीले उत्पादन गरेका विद्यार्थी हुन्, यिनीहरूले राम्रो गरेका छन् भन्ने हामीले सुन्न पाउँछौँ। त्यो अर्थमा चाहिँ म विद्यार्थी भाइ बहिनीहरूले यो तह पार गरेर बिदाई भइरहँदाखेरि व्यक्तिगत रूपमा र संस्थागत रूपमा पनि प्राध्यापकहरूको तर्फबाट पनि खुसी व्यक्त गर्न चाहन्छु।
मिलेर बिदाई गर्दैछन्। हुन त अघि सबिन सरले भने जस्तै बिदाई शब्दले निराशता जनाए पनि यो हजुरको लागि अब मार्ग खोल्ने बाटो बन्नेछ।
हजुर, यहाँ हामीले कति सुखी बनायौँ होला, कति दुखी बनायौँ होला। यदि हाम्रो तर्फबाट कोही दुखी हुनुहुन्छ भने चाहिँ त्यसको लागि एउटा मानवीय गल्ती सम्झिनु होला। यहाँबाट जाँदाखेरि हजुरहरूले चाहिँ म के आग्रह गर्न चाहन्छु भन्दा आफूले पढेको स्थान, आफूले पढेको कलेजको गुणगान गाइदिनु होला, नराम्रो पक्षलाई यहीँ राखिदिनु होला, राम्रो पक्ष मात्र लिएर गइदिनु होला। अब सकेसम्म हामीले राम्रै गर्ने प्रयास गरेका थियौँ। हुन त सबैको चित्त बुझाउन हामीले सक्यौँ सकेनौँ आफ्नो ठाउँमा रह्यो, तैपनि नराम्रा कुराहरू थिए, छन् भने ती विगत भयो। अब त्यो यो चौघेराभित्र मात्रै छोडेर राम्रा राम्रा कुरा मात्रै लिएर जानुहोला। जीवनमा राम्रो बाटो लिनुहोला, प्रगति गर्नुहोला। जीवन धेरै अगाडि बढ्नु छ। यहाँबाट चाहिँ एकदम ऊर्जा लिएर अगाडि जानुहुनेछ।
मलाई एउटा पनि
तिम्रो गालामा छ।